मृत्युले खोसेको प्रेम, प्रतिशोधले चिरेको पहाड। सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्छ, पर यो एउटा यस्तो मान्छेको वास्तविक कथा हो जसले आफ्नो प्रेमको लागि प्रकृतिको अहंकारलाई नै धुलोमा मिसाइदियो। आखिर को थिए ती दशरथ माझी र किन उनले 22 वर्षसम्म एउटा पहाडसँग एक्लै युद्ध लडे? नमस्कार, ज्ञानपुञ्जमा यहाँहरूलाई स्वागत छ। यो कुनै काल्पनिक कथा होइन, यो एक यस्तो वास्तविक कथा हो जसले तपाईलाई साहसी बन्न सिकाउनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। बिहारको गया जिल्लाको एउटा कुना, जहाँ गहलोर नामको एउटा सानो, धुलाम्मे र गरिब गाउँ थियो, जहाँ न सडक पुगेको थियो, न बिजुली, न त अस्पताल नै। त्यहाँ केवल एउटा कुरा प्रशस्त थियो, त्यो थियो निराशा। त्यहीँ जन्मिएका थिए एक बालक, दशरथ माझी, जातले मुसहर, जसलाई तत्कालीन समाजले अछुतको दर्जा दिएर अवहेलित गरेको थियो। सामाजिक तिरस्कार र जमिन्दारहरूको क्रूर अत्याचारका बीच हुर्किएका दशरथले सानैदेखि भोको पेट, गरिबी र मान्छेको अपमानलाई नजिकबाट देखेका थिए। तर यो अत्याचारको खाडलभित्र हुर्किँदै गर्दा पनि उनले एउटा कुरा कहिले सिकेनन्, त्यो थियो हार मान्नु। सानै उमेरमा उनको विवाह फाल्गुनी देवी नामकी बालिकासँग भयो, तर त्यो बालविवाह केवल नामको मात्र थियो। गरिबी र जातीय असमानताले विक्षिप्त पारेका दशरथ र फाल्गुनी सँगै बस्न पाएनन्। उनका श्रीमती फाल्गुनी माइतीमै बसिन् भने दशरथ किशोर अवस्थामै घर छोडेर झारखण्डको धनबाद स्थित कोइला खानीमा पुगे। कोइला खानीको कालो धुवाँ, पसिना र कडा थकानका बीच उनले वर्षौं बिताए। कोइला खानीको जोखिम काममा आफ्नो ज्यानको बाजी थापेर रगत पसिना बगाउनुको पछाडि उनको मनमा एउटै सपना थियो, एक दिन म आफ्नी पत्नीलाई सम्मानका साथ घर ल्याउनेछु। वर्षौंपछि जब उनी आफ्नो गाउँ फर्किए, उनले फाल्गुनीलाई देखे। उनले वर्षौं अघि छोडेर गएको फाल्गुनी अब बालिका थिइनन्, उनी युवती भइसकेकी थिइन्। उनको हुर्किएको जवानी र कलकलाउँदो उमेरले दशरथलाई यसरी मोहित बनायो कि उनी फेरि एकपटक आफ्नै पत्नीको प्रेममा परे। तर विडम्बना, त्यो पापी समाज र आफ्नै ससुरालीका मानिसहरू उनीहरूको प्रेममा तगारो बनेर उभिए। उनीहरूले दशरथलाई गरिब र माग्ने तल्लो जातको भन्दै आफ्नै पत्नी फाल्गुनीलाई घर लान नदिने बताए। तर प्रेममा सबथोक सम्भव हुन्छ भने झैँ प्रेममा जति तागत अरू केमा हुन सक्छ र? ती निडर माझीले आफ्नी फाल्गुनीलाई भगाएर घर ल्याएरै छोडे। सारा गाउँलेहरू हाँसे, कुरा काटे र उनीहरूको खिल्ली उडाए। तर ती नवदम्पति पहाडको काखमा एउटा सानो झुपडीभित्र आफ्नो बेग्लै संसारमा रमाउन थाले। फाल्गुनीको साथले दशरथलाई संसारकै सबैभन्दा खुसी मान्छे बनाइदिएको थियो। अब उनीहरूको प्रेमको निशानी पेटमा बच्चा हुर्किँदै थियो। तर अचानक एउटा यस्तो ठूलो दशा आइलाग्यो जसले दशरथको खुसीको अन्त्य गरिदियो। त्यो कालो दिन, पहाड र जीवन मरण। सन् 1959 को त्यो एउटा भयानक दिन जसले दशरथको खुसीको संसारलाई सदाका लागि उजाडिदियो। फाल्गुनी देवी गर्भवती थिइन्। एक दिन दशरथ आफ्नो बारीमा काम गरिरहेका थिए। फाल्गुनी सधैँझैँ श्रीमानका लागि खाना बोकेर पहाड चढ्दै थिइन्। एउटा विकट र पहाडले घेरिएको त्यो अनकन्टर ठाउँमा पैदल हिँड्न समेत बाटो राम्रो थिएन। त्यो ठूलो पहाडले गाउँलाई अन्धकारमा पारेको थियो। सोही पहाडको बाटो हुँदै उनी आफ्नो श्रीमानलाई खाना बोकेर जाने क्रममा एउटा चिप्लो ढुङ्गामा उनको पैला चिप्लियो र ती गर्भवती फाल्गुनी पहाडबाट तल लडिन्। जब दशरथले श्रीमती लेडेको कुरा थाहा पाए, उनी दौडेर त्यहाँ पुगे। उनी त्यहाँ पुग्दा फाल्गुनीको शरीर रगतले लथपतिएको थियो। उनले हतार हतार श्रीमतीलाई काँधमा बोकेर अस्पतालतिर दौडन थाले। तर न त्यहाँ मोटर बाटो थियो, न त नजिकै अस्पताल। अस्पताल पुग्न 80-85 किलोमिटरको घुमाउरो बाटो हिँडेरै पार गर्नुपर्थ्यो। हरेक पाइलासँगै दशरथको आशा मर्दै गयो र नभन्दै बाटोमै फाल्गुनीले अन्तिम सास फेरिन्। त्यो निर्जन बाटोमा दशरथ आफ्नी जीवनसङ्गिनीको शव लिएर एक्लै छटपटिरहे। त्यो उनको जिन्दगीकै सबैभन्दा पीडादायक क्षण थियो। पहाडसँगको महायुद्ध र 22 वर्षको तपस्या। त्यो दिन दशरथ रोएनन् मात्र होइन, उनभित्र एउटा असाधारण क्षमता जाग्यो। भनिन्छ, जब मानिसलाई खप्न नसक्ने पीडा हुन्छ, तब ऊ कि त बेहोस भएर ढल्छ, कि त त्यो क्षण शक्ति बनेर उठ्छ। दशरथ त्यो पीडालाई शक्तिमा बदल्दै एउटा महाशक्ति बनेर उभिए। उनले आकाश हेरेर भगवानलाई प्रश्न गरे, तर जवाब पाएनन्। त्यसपछि उनले त्यो पहाडलाई हेरेर गर्जिए, तैले मेरी फाल्गुनीलाई लगिस्, अब हेर्दै जा, म तँलाई चिरेरै छोड्छु। नभन्दै उनले सँगै भएको एउटा बाख्रा बेचेर एउटा हथौडा र एउटा छिनो किने। उनले पहाड फोर्ने काम सुरु गरे। त्यो चोट केवल पहाडमा मात्र थिएन, त्यो त समाजको सडिएको सोचमाथिको प्रहार पनि थियो। दशरथले पहाड फोर्ने काम सुरु गरेको देखेर गाउँलेहरूले खिल्ली उडाउँदै भने, यो पागल भयो, एक्लै कतै यति विशाल पहाड काटिन्छ?
तर दशरथका लागि त्यो ढुङ्गा अब ढुङ्गा थिएन, त्यो त उनकी फाल्गुनीको अन्तिम चित्कार थियो। दिन, महिना र वर्षहरू बिते। जाडोको शीतलहर, गर्मीको प्रचण्ड राप र वर्षाको झरी उनले केही भनेनन्। घामले पोलेको छाला, पीडाले जलेको मुटु र भोकले पोलेको पेट, यी सबै कुरा उनका लागि ऊर्जा बन्यो। उनको मनमा एउटै आगो बलिरह्यो, अब अरू कुनै फाल्गुनीले बाटोको अभावमा मर्नु नपरोस्। 22 वर्षको निरन्तर सङ्घर्षपछि अन्तत पहाड काटेर बाटो बन्यो। दशरथले पहाड फोडेर 360 फिट लामो, 30 फिट चौडा र 25 फिट अग्लो बाटो तयार पारे। 70 किलोमिटरको घुमाउरो बाटो अब 15 किलोमिटरमा खुम्चियो। अहिले त्यो बाटो हुँदै हजारौं मानिसहरू ओहोर दोहोर गर्छन्, जुन एक व्यक्तिको 22 वर्षको अकल्पनीय एक्लो सङ्घर्षको then थियो। जब उनी वृद्ध भए, पत्रकारहरूले सोधे, "तपाईँलाई पहाड काट्दा डर लागेन?" उनले शान्त स्वरमा जवाफ दिए, "मलाई पहाडसँग होइन, मान्छेको सोचसँग डर लाग्थ्यो।" सन् 2007मा उनी यो संसारबाट विदा भए, तर उनले संसारलाई एउटा यस्तो प्रश्न छोडेर गए जसले आज पनि करोडौं मानिसलाई झकझकाइरहन्छ। के तिमी आफ्नो जीवनको पहाड चिर्न तयार छौ? मित्रहरू, तपाईंलाई यो पीडासँगै अकल्पनीय साहस मिसिएको वास्तविक कहानी कस्तो लाग्यो? प्रतिक्रिया दिन पक्कै नभुल्नुहोला। जाँदा जाँदै एउटा सानो जानकारी। यो कथा इतिहासमा आधारित सत्य घटना हो, तर समयसँगै केही विवरणहरू लोककथा जस्तै भावनात्मक बनेका हुन सक्छन्।
तपाईंले पनि आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्दै आउनुभएको होला। यो कहानीमा भने जस्तै हरेक असफलताभित्र एउटा ठूलो सफलता लुकेको हुन्छ। केवल आफ्नो लक्ष्यप्रति फोकस भइरहन सक्नुपर्छ। हरदम प्रयास नै सफलताको जग हो।
तपाईंलाई आजको भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। धन्यवाद। यस्तै अर्को भिडियोमा फेरि भेट हुने नै छ। शुभ पल, लास्सो, फ्याफुल्ला।